राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बन्द कोठामा राखेको भन्दै समाचारहरू सार्वजनिक भएपछि रुपन्देही कारागारले विज्ञप्ति नै जारी गरेको छ। पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेको सुरक्षालाई ध्यानमा राखेर कारागार प्रशासनले एउटा छुट्टै कोठामा बसोबास गर्ने व्यवस्था मिलाएको रुपन्देही कारागारले जनाएको छ। सहकारी ठगी सम्बन्धी मुद्दामा थुनुवाको रूपमा रहेका रवि लामिछानेलाई विगत 4 महिनादेखि उक्त कोठामा राखेको कारागार प्रशासनले बताएको छ। कारागार प्रशासनले रवि लामिछानेलाई समय समयमा भेटेर समस्या तथा आवश्यकताहरूबारे सोधपुछ गर्ने गरेको र उक्त समस्या समाधान समेत गर्ने गरेको जिकिर गरेको छ। सामान्य कैदीहरूले पाउने सेवा सुविधामा विभेद नगरिकन रवि लामिछानेलाई कारागारले सेवा सुविधा उपलब्ध गराएको कारागार प्रशासनले जानकारी दिएको छ। त्यति मात्रै नभई रवि लामिछानेले चाहेमा मात्र बाहिरबाट आउने व्यक्तिले भेट्न पाउने वातावरण मिलाएको समेत बताएको छ। त्यति मात्र नभएर कारागार प्रशासक सुरेश भण्डारीका अनुसार सुरक्षा दृष्टिले संवेदनशील क्षेत्र भएकोले कारागारसँग सम्बन्धित समाचार प्रकाशन प्रसारण गर्दा सर्वसाधारणमा भ्रम सिर्जना हुने सन्दर्भ चित्र तथा सामग्री नराख्न अनुरोध गरेका छन्। रुपन्देही कारागार प्रशासनले जारी गरेको विज्ञप्तिमा लेखिएको छ, यस कारागार कार्यालयको विषयमा विभिन्न पत्र पत्रिकामा प्रकाशित समाचारप्रति यस कार्यालयको गम्भीर ध्यानाकर्षण भएको छ। समाचारमा प्रकाशित तस्बिर यस कारागारभित्र रहेको भवनको नभएको र समाचारमा उल्लेख भए जस्तो अवस्था नरहेको बेहोरा अनुरोध छ। सहकारी ठगी सम्बन्धी मुद्दामा थुनुवाको रूपमा विगत 4 महिनादेखि पूर्व उपप्रधानमन्त्री तथा हाल निलम्बनमा रहनुभएका प्रतिनिधि सभा सदस्य रवि लामिछाने यस कारागारमा रहनु भएको छ। उहाँको सुरक्षालाई ध्यानमा राखी कारागार प्रशासनले एउटा छुट्टै कोठामा बसोबासको व्यवस्था मिलाइएको छ। कारागार प्रशासनले समय समयमा उहाँलाई भेट गरी समस्या तथा आवश्यकताका सम्बन्धमा सोधपुछ गर्ने गरेको र देखेका समस्या समाधान समेत गर्ने गरेको छ। अन्य सामान्य कैदीहरूले पाउने सेवा सुविधामा विभेद नगरिकन उहाँलाई पनि यस कार्यालयले सेवा सुविधा उपलब्ध गराउँदै आएको छ। उहाँले चाहेको खण्डमा मात्र बाहिरबाट आउने व्यक्तिले भेट्न पाउने तथा सञ्चार सुविधा उपयोग गर्ने वातावरण मिलाइएको छ। सुरक्षाका दृष्टिले संवेदनशील क्षेत्र भएकोले कारागारसँग सम्बन्धित समाचार प्रकाशन प्रसारण गर्दा सर्वसाधारणमा भ्रम सिर्जना हुने गरी चित्र तथा सामग्री नराखिदिनु हुन र कार्यालयसँग आधिकारिक सूचना लिई सत्य तथ्य समाचारहरू मात्र प्रकाशन प्रसारण गरिदिनु हुन सम्बन्धित सबैमा अनुरोध छ। कारागार प्रशासक सुरेश भण्डारी।
त्यसमा हामी फेरि कुरा गरौँला। अरू महत्त्वपूर्णमा अहिले अब तपाईँहरूको उत्सुकता भएको विषय हुनसक्छ यो हस्ताक्षर अभियानबारे, कति हस्ताक्षर भयो र कति रकम भयो सङ्कलन सहयोग रकम भनेर। त्यसमा आजसम्म हस्ताक्षर 3,20,000, 32,06,608 हस्ताक्षर र 62,16,669 रुपियाँ सहयोग रकम। मैले फेरि रिपिट गरौँ, तपाईँहरूलाई नोट गर्नलाई सजिलो होस्। 32,06,608 हस्ताक्षर सङ्कलन भएको है। यसलाई हामीले हस्ताक्षर भएको र सङ्कलन भएकोलाई फरक रूपमा बुझ्नुपर्छ। सङ्कलन भनेको हाम्रो कार्यालयसम्म, हाम्रो रेकर्डसम्म आइपुगेको यति छ। अब कति सङ्कलन हुन बाँकी नै छ, त्यसैले अहिले भनौँ 8-10 लाख सङ्कलन हुन बाँकी होला हस्ताक्षर भइसकेको। सहयोग रकम हामीले बकाइदा यो पार्टीको नाममा खुलेको अकाउन्टमा क्युआर मार्फत नै त्यो नगद लिएको छैनौँ। यो सबै अडिटेबल ट्रान्ज्याक्सन हो जुन अडिट गर्न सकिन्छ पछि, जुन 62,16,669 रुपियाँ रहेको छ, यो भयो। अनि अब पूर्व केन्द्रीय सदस्यको जिम्मेवारीको लागि मैले ईर्ष्या मुल्ला बियाज्यूको बारेमा भनिहालेँ। निर्वाचन आयोगको मनोनयनको सम्बन्धमा निर्वाचन आयोगलाई अझै त्यो कमिटीलाई अझै पूर्ण दिने भनेर पार्टीको निर्वाचन आयोगको कमिटीलाई पूर्णता दिनको लागि वा थप सशक्त बनाउनको लागि नामहरू सिफारिस गर्नको लागि केन्द्रीय समितिमा आह्वान गरिएको छ कि तपाईँहरूको नजरमा कोही यसमा उपयुक्त व्यक्ति हुनुहुन्छ भनेर। यसमा मैले यो अर्को चाहिँ पार्टीले यसमा फ्रेस ब्लड डोनर्स नेटवर्क बनाउने, पार्टीले युथहरूलाई यो ब्लड डोनेसन क्याम्पेनहरू भइरहेका हुन्छ नि, त्यस्तै चाहिँ यो चाहिँ फ्रेस ब्लड डोनर्सहरूको नेटवर्क बनाउने पार्टीको युथहरूले भनेर त्यसमा सोसाइटीमा पढ्दै गर्दा फ्रेस ब्लड चाहियो कसैलाई भने रासोपाले एउटा नेटवर्क बनाउँछ। त्यो नेटवर्कमा मान्छेले आफ्नो नाम दर्ता गरेर म चाहिँ ए पोजिटिभ, मेरो सम्पर्क नम्बर यति, उमेर यति भनेर त्यसरी राख्न सक्नुहुन्छ र कसैलाई आवश्यक परेमा रासोपाको त्यो नेटवर्कमा फोन गरेर हामीलाई यो यो ब्लड चाहिएको छ भनेर सहयोग माग्न सक्नुहुन्छ भनेर रासोपाको तर्फबाट एउटा फ्रेस ब्लड डोनर्सहरूको नेटवर्क बनाउने भन्ने कुरा भएको छ। सांसदहरूको लेभीको सम्बन्धमा जुन हामीले पहिलादेखि दिइराखेको पार्टीको बाट 16,500 पार्टीलाई सांसदहरूले मासिक रूपमा दिइराखेको दुईलाई फेरि यो आर्थिक वर्षमा पनि त्यही निरन्तरता गर्ने भनेर अर्को त्यो निर्णय परेको छ। र मैले मधेस प्रदेशको सम्बन्धमा भनिहालेँ तपाईँहरूलाई। यस्तै निर्णयहरू छन् आजको, लगभग मैले सबै तपाईँहरूलाई सुनाइसकेँ। यो विदेशमा रहनुभएको नेपालीहरूले मतदान गर्न पाउने क्याम्पेनको कार्यविधि बनाउनको लागि पनि प्रस्ताव गरिएको छ, यस्तै रहेको छ। अब तपाईँहरूले सोध्न चाहनुभएको कुनै प्रश्न छ भने सोध्न सक्नुहुन्छ।
जस्तो मान्यज्यू, अब यतिका दिन आवाज उठाउँदा उठाउँदा केही पोजिटिभ कुरा आएको छ। रूपन्देही जिल्ला अदालतमा सभापतिको तर्फबाट चाहिँ रिहाईको लागि मुलुकी फौजदारी कार्यविधि संहिता 2074को तथा 65 बमोजिम एउटा यो निवेदन दिनुभएको छ। त्यसमा चाहिँ अब 19 गते निवेदन दिनुभएको रहेछ। समाचार हिजो मात्रै आयो, हिजो अस्ति मात्रै आयो। यो 2-3 दिन यो किन यो समाचार लुक्यो, यतिका समाचार तपाईँहरूले बाहिर ल्याइरहनुहुन्छ। त्यो बाहेक पनि अर्को कुरा के बाहिर रहेको छ भने मङ्गलबार र बुधबार पेशी तोकिएको रहेछ। मङ्गलबार प्रहलाद जोशीको इजलासमा, त्यसै गरी बुधबार दिपेन्द्र मगरको इजलासमा। तपाईँहरूले नै आफ्नो बमोजिमको न्यायाधीश बेन्चमा भएको बेला मात्रै यो पेशी राख्ने भन्ने हिसाबले चाहिँ तपाईँहरू अघि बढेको भन्ने कुरा बाहिर आइरहेको छ। यो कुरा अलिक प्रश्न पारिदिनु पर्यो।
यो प्रश्नको बारेमा मेरो भन्नु के छ भने हामीले कानुनले दिएको बमोजिम, कानुनले अधिकार दिए बमोजिमको अधिकार प्रयोग गरेको हो। यो कानुन बनाउँदै गर्दाखेरि सम्भावनाको परिकल्पना भन्छ नि, यस्तो यस्तो हुनसक्छ, त्यस्तो अवस्थामा हामी यस्तो गर्नेछौँ भन्ने हुन्छ। सो हामीले कानुनले दिएको अधिकारको प्रयोग गरेका हौँ यसमा, र हामी सबै ढोका ढकढकाउन चाहन्छौँ, किनकि हामी अन्यायमा परेको छौँ, प्रतिशोधमा परेको छौँ, हामी सबै ढोका ढकढकाउन चाहन्छौँ। न्याय पाउँछौँ पाउँदैनौँ थाहा छैन, तर न्याय पाउँछौँ कि भनेर प्रयास चाहिँ जारी राख्न चाहन्छौँ हामी। त्यसैले गर्दा कानुनी, संवैधानिक, राजनीतिक सबै प्रयासहरू, सबै आयामहरू हामी प्रयोग गर्न चाहन्छौँ र यो सबै यो हाम्रो एक किसिमको लडाइँ हो। तर अन्तिममा यो सबै लडाइँहरू, संवैधानिक, राजनीतिक, कानुनी लडाइँहरू सबै लड्दै गर्दा अन्त्यमा जनताको अदालत त बाँकी नै छ। जनताको अदालत हामी 84, 83 भनेर त्यो सबै गरिरहेको छौँ। त्यसमा चाहिँ हामीले न्याय पाउँछौँ भन्ने विश्वास छ। यो राजनीतिक, संवैधानिक, कानुनीहरूमा हामीले न्याय पाउँछौँ पाउँदैनौँ थाहा छैन, हामीले प्रयास गरिराख्ने हो।